हामी यति बेला सिनामङ्गल स्थित केएमसी अस्पतालमा आइपुगेका छौँ। सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका 1 नुन्डाकी पोक्लबाङ स्थायी घर भएका भवानी राई हाल काठमाडौँमा बस्दै आउनुभएको थियो। सो ठाउँमा घरको काम गर्ने क्रममा लडेर एक महिनादेखि केएमसी अस्पतालमा उपचार गर्दै हुनुहुन्छ। उहाँका आर्थिक स्थिति ज्यादै नाजुक भएकोले आर्थिक सहयोग उठाउने क्रम जारी छ। त्यही क्रममा अमेरिकाबाट 56,582 रुपियाँ कमला लिम्बूको नेतृत्वमा रकम पठाएको छ। कमला लिम्बू पनि चैनपुर नगरपालिका 1कै बासिन्दा हुन्, हाल अमेरिकामा हुनुहुन्छ। ती सहयोग गर्ने व्यक्तिहरूको नामावलीहरू यस प्रकार छन्। कल्पना घिमिरे नेपालमा ठेगाना झापा $25, सिर्जना खड्का झापा $30, मणिकुमार लिम्बू सङ्खुवासभा $50, रविन्द्र राई दार्जिलिङ $51, रमेश सुनार ओखलढुङ्गा $101, पीके लिम्बू सङ्खुवासभा चैनपुर 1 $120 र कमला लिम्बू सङ्खुवासभा चैनपुर 1 $120। सो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ चैनपुर नगरपालिकाका प्रमुख भरत खत्री, आर्थिक सहयोग सङ्कलन संयोजक एमबी लिम्बू र नमस्ते टाइम्सका सञ्चालक जित लिम्बू। त्यसै गरी जित लिम्बूले पनि 5000 सहयोग गर्नुभएको छ। यी सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिनैपर्छ।
उहाँहरूको आफ्नो आफन्त अथवा
सबै साथीभाइ सबैबाट कलेक्सन गरेर
साथीभाइ चिन्जान रिलेसन हाम्रो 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 त्यो मेसेजबाट होला।
मेरो बहिनी हो खास त्यहाँ चाहिँ मैले फरवर्ड गरिदिएको थिएँ। त्यो कमलाले चाहिँ मेन अगुवाई काम चाहिँ कमलाले गरे हो।
उहाँको नाम के अरे?
भवानी।
भवानी राई।
यहाँ जागिर खानु।
होइन, बहिनी उतै हुनुहुन्छ।
ए बहिनी
ल ल। भवानीजी, जे भए पनि तपाईँलाई आफ्नो इष्टमित्र साथीभाइ नेपाली भएको नाताले होइन, विदेशदेखि तपाईँलाई आफ्नो सम्झेर तपाईँको स्वास्थ्यको शीघ्र चाहिँ लाभको शुभकामना गर्दै तपाईँ जे साथीहरूले विदेशबाट जब यो पैसा सहयोग गर्नुभएको छ, म चैनपुर नगरपालिकाको मेयर, त्यसमा तपाईँ मेरो नगरपालिकाको एउटा जनता पब्लिक है, र तपाईँ एउटा आफ्नो अप्ठ्यारो अवस्थामा जुन ढङ्गले एउटा काम गर्दा गर्दै
पार्टी कार्यकर्ता
जुन ढङ्गले तपाईँ चाहिँ एउटा यो अप्ठ्यारोमा पर्नुभयो र तपाईँले एउटा पार्टीको कार्यकर्ता पनि हो, यसमा म लगायत मेरा सम्पूर्ण जुन साथीहरूले र विदेशदेखि जुन साथीहरूले तपाईँको स्वास्थ्यलाई ख्याल गरेर जुन ध्यान दिएर एउटा नेपालीको अपनत्व र मायाका कारणले जुन तपाईँलाई सहयोग गरे र म देश विदेश रहने सबै मित्र साथीहरूलाई धन्यवाद दिँदै तपाईँको शीघ्र स्वास्थ्यको शुभकामनाको कामना गर्दै यहाँहरूलाई यो फेरि यो साथीहरूले दिएको यो चाहिँ म हस्तान्तरण गर्छु।
छोइदिनु मात्रै
56,000 कति छ 800।
उहाँले
कति छ
हाम्रो संयोजक
56,000 कति?
882, 56,682,
882 रुपियाँ।
56,882 रुपियाँ छ, 682 है,
56,682।
यो चाहिँ मेरो तर्फबाट।
56,682 रुपियाँ छ है।
कति बढ्यो प्लस उयो
यो तपाईँको स्वास्थ्यको लागि
56 51,000, 56 61,682।
82।
यो हजुर सोध्नु के अरे?
मेरो जित लिम्बू।
जित लिम्बू। अब तपाईँलाई उहाँले पनि फेरि यो 5,000 तपाईँलाई दिनुभएको छ है, र यो यहाँहरूलाई चाहिँ सहयोग भएको छ।
ठिक छ, यहीँ
जितजीलाई मरिमरि धन्यवाद दिन्छु। एउटा मानवताको नाताले जुन ढङ्गले एउटा मानवतालाई परेको बेला हामीले साथ सहयोग गर्ने हो र आफ्नो र पराई हुँदैन, हामी नेपालीमा आफ्नो र पराई भन्ने हुँदैन।
61,682 रुपियाँ छ है। तपाईँलाई यो सहयोग अब यो सबै औषधिहरू गर्नेको लागि तपाईँको स्वास्थ्य छिटो रहोस्, अब राम्रो रहोस्, स्वास्थ्य रहोस्, साथीहरूले कामना गर्नुभएको छ।
जुन ढङ्गले चाहिँ उहाँले गर्नुभयो। अनि अस्ति अरू अरू दिएको पनि गर्नुभयो, त्यो टिकट गर्नुभएको
अस्ति पनि रिपोर्ट छ, अब लिस्ट गरिरहेको छौँ, अस्ति पनि हामीले
ए अहिलेसम्मको तपाईँ एउटा संयोजक पनि हुनुहुन्छ, अहिलेसम्म कति भयो अलिकति जानकारी दिनु न यसबारेमा।
अब यो पैसा बाहेक अगाडि चाहिँ जम्मा यहाँबाट उठेको चाहिँ जम्मा आफ्नो भनौँ घर परिवारबाट 1,30,000 र अन्य 60,000 लगभग गरेर 1,98,000 उठेको छ।
त्यो पैसा बाहेक
र अब खर्च चाहिँ अहिले हामीले 2,19,000को खर्च आएको छ। र यहाँ यो केएमसीबाट छुट गराएको कुराहरू चाहिँ यहाँनिर हामीले इन्क्लुड गरेको छैनौँ। र यो चाहिँ अब कति भएको छ भनेर सोद्धा पनि उहाँहरूबाट मात्रै हुन्छ, हामीले त्यो सोध्न सकेको छैनौँ होइन। र यो पैसाहरू हामीले जति उठ्दैछ अहिले सबै उठेको ल्याएर यहाँनिर यहाँ हस्तान्तरण गर्दैछौँ हामीले।
भनेपछि उठ्ने क्रम जारी छ।
जारी छ अहिलेसम्म, राम्ररी उठिरहेछ, सबैबाट पोजिटिभ उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँको यो जीवन अब के हुन्छ भन्ने चिन्तामा सबैजना चिन्तित छन् र सबैजना लागेको छौँ। आउने क्रम जारी छ, सबैजनाले सोधिराख्नु भएको छ। उहाँले हौसला बढाएर अब निको भएर राम्रो होस् भन्ने कामना नै गर्न चाहन्छु।
मिटिङमा निकै।
म पनि यो उहाँले छिटो निको भएर आफ्नो स्वास्थ्य राम्रो भएर गरी खाने हुनु पर्यो भन्ने चाहिँ कामना गर्दछु।